उत्कृष्ट अङ्क ल्याई विद्यालय तथा खस सोनादा अञ्चलकै सुनाम फैलाउन सफल हुन भए बापत खस भारतीय हितकारी सम्मेलन सोनादा आञ्चलिक समिति सहर्ष बधाई टक्राउँदै सुखद भविष्यको कामना साथै मूल सचिव नरेश कटवालको निगरानीमा।
अनि भाइलाई यो प्रशस्ति पत्र प्रदान गरिदिनु हुन म श्री कुमार छेत्रीज्यूलाई निवेदन गर्दछु। र यस्तै गरी यहाँ आफ्ना नानीहरूको नामहरू बटाउन सक्नु भएन केही कारणवश, जे होस् हामीले यो कार्यक्रम गर्न सक्यौँ त्यसमा नै हामी खुसी बस्नुपर्छ। र हाम्रा जति पनि हाम्रा अतिथिहरू हुनुहुन्छ र हाम्रा अभिभावक र नानीहरूलाई आफ्नो आसनमा गएर बसिदिने म निवेदन गर्दछु।
अथाह शक्तिले विजयको एउटा बाटो खनोस्, एकताभित्रको अथाह शक्तिले विजयको एउटा बाटो खनोस्, अविभाज्य प्रेमको धारा बगोस्, अविरल ज्ञानको ज्योति जलोस्।
आञ्चलिक समितिहरूलाई हामी पत्राचार गरेर उहाँहरूबाट हामी नामावली चाहन्छौँ। उहाँहरूको जति पनि वरिपरि आफ्नो कम्युनिटी, खस कम्युनिटीभित्रमा जो एकदमै पढ्न चाहने छन्, उनीहरूले कम्पिटेटिभ इक्जामहरू गर्न चाहने छन्, तर पैसाको अभाव छ, कोचिङ क्लास गर्न सक्दैनन्, उनीहरूको लिस्ट एउटा तयारी गराउनका लागि हामी बोर्डबाटै एउटा पत्राचार गर्नेछौँ। र हामीले पढ्नुपर्ने रहेछ भन्ने कुरो कसरी थाहा भयो भनेदेखि हामीले बोर्डमा हामीलाई एउटा डब्लुबिसिएस अफिसर चाहिएको थियो मेम्बर सेक्रेटरीको लागि। त्यसको लागि हामी खोज्दै गयौँ, खोज्दै गयौँ, खोज्दै गयौँ, कसैले पनि हामीलाई होइन तपाईँहरूको जातको छ भने तपाईँहरूको जातको राख्नुहोस् न त भन्नुभयो। अब लिम्बू, तामाङ र अन्य जातिहरूमा त छन् डब्लुबिसिएस। हामीले खोज्दा त के हामीलाई पहिल्यै थाहा थियो हाम्रो जातिमा डब्लुबिसिएस अफिसर पनि छैन। पहिला थिए दुई चारजना, तर अहिले छैनन् हालमा। र कति दुःख लाग्दो कुरो। अनि यही सन्दर्भमा हामीलाई एकजना अब म उहाँको भन्न चाहदिनँ, तर उहाँले भन्नुभयो आज सबभन्दा पछौटे जाति, सबभन्दा तलको सिड्युल कास्ट, यो सिड्युल ट्राइब कास्टहरूभन्दा मुनिको जाति चाहिँ तपाईँहरूको खसको भएको छ, किनभने तपाईँहरूको खसमा पढ्ने मान्छे कोही छैन। सोनादा जुन चाहिँ आञ्चलिक समिति छ, यो 8-10 महिनाभित्रमा, 10-11 महिना कति त्यस्तै भयो होला, यतिभित्रमा यति राम्रोसँग सञ्चालन गरेर यति ठुलो प्रकारले एउटा जमघट, यति ठुलो प्रकारको एउटा सबै प्रकोष्ठहरू खोलेर गर्नुभएको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँ यस अञ्चलका पदाधिकारीगण, सदस्यहरू, सम्पूर्ण तपाईँहरूलाई सबैलाई मेरो बधाई छ र तपाईँहरूले भविष्यमा यसरी गर्दै जानुहोस् र यति मात्र भन्दै।
तपाईँहरूको स्नेहको निम्ति हाम्रा केन्द्रीय समितिबाट आउनुभएका हाम्रा अग्रजहरू, दार्जिलिङ आञ्चलिक समितिबाट आउनुभएका हाम्रा अग्रजहरू, साथै हाम्रा श्रद्धावान मिडियाका दाजुहरू अनि सम्पूर्ण इष्टमित्र खसबन्धु सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद चढाउँदै।
2007 सालमा, 2007मा 10 जोड्नुहोस् भन्दैछु मैले। 2017 सालमा अञ्चललाई नै टप गर्नुहुने शान्तिरानी शाखाबाट भाइ अश्विन छेत्री हुनुहुन्छ। उहाँ हुनुहुन्न भने उहाँको अभिभावक आउन सक्नुहुन्छ, हुनुहुन्छ भने भाइसित अभिभावक पनि आउन सक्नुहुन्छ। 2007 प्लस 10 गर्दा 17 अङ्क 17, 2017मा शान्तिरानी शाखाबाट भाइ अश्विन छेत्रीज्यूले अञ्चल टप गर्नुभएको छ र उहाँले 93 यानि कि 93%, 93% अङ्क ल्याउनु भएको थियो। र उहाँलाई चाहिँ उहाँको आमाजी हुनुहुन्छ सायद, उहाँको आमाजीले ग्रहण गर्नुहुन्छ र उहाँलाई हाम्रा सभापति श्री पण्डित बलराम भण्डारीज्यूको बाबुबाट यो सम्मान दिनु हुन म निवेदन गर्दछु। भाइले 93 अथवा 93% प्रतिशत अङ्क प्राप्त गर्नुभएको थियो र आज माध्यमिक अनि उच्च माध्यमिक।